नेपालको सन्दर्भमा चाहिँ आदिवासी र जनजातिलाई एकै ठाउँ राखेर भन्ने, इन्डिजिनियस मात्रै भनेर भन्दैन नेपालमा, इन्डिजिनियस नेसनालिटिज भनेर भन्छ त्यहाँ चाहिँ आदिवासी जनजाति एकै ठाउँ आउने कुरा। मेरो लेखहरूले, मेरो स्रोतहरूले, मैले जति अध्ययन गरेँ, मेरो पढाइहरूले चाहिँ आदिवासी भनेको चाहिँ भूगोलसँग सम्बन्धित छ, उसको इतिहाससँग, ऊ लामो मूलवासी हो भन्ने कुराले उसलाई त्यसरी दर्शाउँछ। र जनजाति भनेको चाहिँ फेरि आफ्नो भाषा, रीतिरिवाज, संस्कृति, आफ्नो कुलदेवता भएकोलाई चाहिँ फेरि जनजाति भनिन्छ। यस मानेमा हामी आदिवासी हौँ भन्दा गर्व गर्नुपर्ने अनि हामी जनजाति हौँ भन्दा फेरि घृणा गर्नुपर्ने हो जस्तो मलाई लाग्दैन कि मेरो अध्ययनमा, किनभने हाम्रो आफ्नो भाषा छ, हाम्रो आफ्नो संस्कृति छ, होइन, हाम्रो रीतिरिवाज छ र हामी कुलदेवता पनि मान्छौँ। यस अर्थमा हामी जनजाति हो भन्दा पनि मलाई अप्ठ्यारो लाग्दैन। अनि हामी जनजाति भनेको चाहिँ व्याख्या गरिदिने मान्छे चाहिँ को भइदियो भन्दा बाहुन छेत्रीको मान्छे। जनजाति भनेको त ए भाँडा बजाउँदै हिँड्ने माग्दै खानेहरू भनेर उसले व्याख्या गरिदियो कि। तर हामीले पक्ष राख्दाखेरि चाहिँ जनजाति भनेको त उसको आफ्नो भाषा छ, भेष छ, संस्कृति छ, उसको इतिहासमा उसले पुर्खालाई मान्दै आएको कुलदेवता भनेर कसलाई आफ्नो प्रकृतिलाई मान्ने र अर्को चाहिँ कुलदेवता भनेको आफ्नो पुर्खाहरूलाई मान्ने, त्यसरी आइरहेको छ। त्यो भएर जनजाति भन्दा त बडो गर्व गर्नुपर्छ, हामी त सम्पत्तिवाला मान्छे हो हामी त भन्दाखेरि पोजिटिभतिर लग्यो भने त जनजाति भन्दाखेरि खास अप्ठ्यारो लाग्दैन होला कि। मेरो चाहिँ एउटा त्यो व्याख्या हो।
व्याख्याले पनि धेरै फरक पार्छ।
मैले यो कहाँसम्म कन्टेन्ट गरेको भने इन्डियामा एकचोटि एउटा लेखकले राम्रो तरिकाले के कुरा चाहिँ गरेको थियो भने लेख्नेहरूले के हामी कहाँ के इतिहास छ भने विजेताहरूले लेख्ने हो, इतिहास विजेताहरूले लेख्ने, विजेताले जे लेख्यो त्यही कुरा हुने कि होइन। अनि विजेताहरू अलिक जानेकाहरूले के लेख्थ्यो भन्दा नेपालमा रामायण चाहिँ नेपालमा जो अहिले स्थापित छ त्यो रामायणमा हेर्दाखेरि चाहिँ रावण चाहिँ रामले गएर ध्वंस पारे अनि रावणले चाहिँ सीता हरेका थिए भनेर लेखेको छ। तर त्यो इन्डियामा जसलाई रामलाई र सीतालाई यस्तो मानिन्छ, इन्डियामा 200 थरीभन्दा बढी कथा रहेछ कि रामायणको, के कसलाई चाहिँ स्थापित गर्न सकिन्छ भनेर तथ्य तोडमोड गरेर लेखायो कि। अनि एउटा लेखकले केसँग पनि लेख्दैछ भन्दाखेरि रावणको छोरी हो सीता त, त्यो रावणको छोरी सीतालाई आँखा लगाएपछि रामसँग दुश्मनी भयो, रामले पनि गएर ठोक्थ्यो भनेर पनि लेखाएको छ कि। त्यसो इतिहास त्यस्तो हो।
जहाँ रक्सी खाने, आफ्नै सस्ने, आफ्नै छोरीबेटीलाई रेप गर्ने, बाटोमा पल्टिने होइन, यो यस्तो मान्छेलाई मदाली भन्छ, यो दिमागै नभएको मान्छेलाई मदाली भन्छ भनेर राणाले व्याख्या गरेर बनाएको चिज हो नि त मदाली। त्यो मदालीको टाइममा राणाबाट हामी हटेर गइसकेपछि फेरि हामी राजाको त्यसमा आइसकेपछि फेरि पार्टीले फेरि होइन तपाईँहरू त कहाँ मदाली हो, तपाईँहरू त्यस्तो पनि भन्न मिल्छ, तपाईँहरू त मदाली होइन नि, उहाँहरूले आफ्नो भाषामा तपाईँहरू त जनजाति हो भनेर हामीलाई मक्ख बनाइदिनु हो क्या मदालीभन्दा माथि। एउटा कुरा मैले बुझेको हिसाबले मदाली बनाइदिनु भयो उहाँले, संविधानमै मदाली लेखिदिनु भयो कि। अनि मदालीको व्याख्या गर्दाखेरि उहाँले के लेख्नुभयो, जसको आफ्नो जमिन छैन, जसको भाषा छैन, जसको लिपि छैन, हामी अर्कै अर्कै कुरा बुझिरहेको छौँ क्या, यो छैन त्यो मान्छे अरू देशबाट हाम्रो देशमा आउने मान्छे जनजाति भनेर लेखिदियो कि। हामी मदालीबाट अलिक त हाम्रो के भन्थ्यो स्ट्यान्डर्ड बढेर जनजातिमा गयो कि हामीहरू, उहाँले दिएको भाषा हो कि फेरि हामी त मगरै हो नि होइन। फेरि 2046 सालपछि फेरि पार्टी आयो नि त, सत्ता अगाडि आयो, आइसकेपछि तपाईँले भने जस्तै आदिवासी सुन्नुभयो नि तपाईँले नाम, त्यस्तै फेरि आएर यहाँ काङ्ग्रेस एमाले फेरि के गर्यो भने सरकार पुग्यो, कहाँ तपाईँहरू त मदाली पनि होइन, तपाईँहरू जनजाति पनि होइन, तपाईँहरू त आदिवासी जनजाति हो हाम्रो देशको भनेर त उहाँले भने हो। अनि उहाँले नीति नियम बनाइदिएको हो आदिवासी भनेर। भनेपछि अब आदिवासी जनजाति भनेर, मतवाली भनेर, म के अरे जनजाति भनेर हामी एक हुने कि?
आदिवासी हो कि मूलवासी हो कि भूमिपुत्र हो कि भन्ने विषयमा तपाईँ हामी कन्फ्युजन नहौँ। यसको चाहिँ इङ्ग्लिस वर्ड भनेको इन्डिजिनस नै हो होइन। इन्डिजिनसको तपाईँले अहिले भर्खरै गुगलमा तपाईँले इन्डिजिनसको के अरे गुगल टु नेपाली ट्रान्सलेट गर्नु भने इन्डिजिनसलाई नेपालीमा ठ्याक्कै कन्भर्ट गर्नु भने त्यहाँ आदिवासी हुन्छ होइन। अनि त्यसपछि अब कतिपय यहाँ मङ्गोलको कुरा उठेको छ होइन। यो मङ्गोलको कुरा चाहिँ हामी चाहिँ नस्लको हिसाबले त हामी मङ्गोल नै हो, जापानिज पनि मङ्गोल हो, मङ्गोल नस्लको हिसाबले। तर चाहिँ नेपालको मगरहरू चाहिँ मङ्गोलियाबाट गएको हो त भनेर नेपालको आदिवासी कसरी भयो त? त्यो पनि हामी ख्याल गर्नु पर्यो। किन हामीले आदिवासी भन्नु भएन, मूलवासी भन्नु भएन? अनि मङ्गोलियनको कुरा र चाहिँ आदिवासी चाहिँ एक आपसमा चाहिँ त्यो चाहिँ के अरे क्रस कटिङ हुन्छ कि। त्यस कारणले गर्दा त्यो मङ्गोल नस्ल त हो नै, तर हामी मङ्गोल हो, मङ्गोलियन हो भन्ने किसिमले चाहिँ तपाईँ चाहिँ हामीले त्यसलाई चाहिँ तपाईँको व्रत अगाडि लिएर चाहिँ हामीले पहिचानको कुरा बढाइयो भने चाहिँ त्यसले के हुन्छ त भन्दा हामीलाई कालान्तरमा क्षति हुन्छ। किन अब हाम्रा शब्दहरू पनि रणनैतिक ढङ्गले चाहिँ हामीले प्रयोग गर्नुपर्ने देखिन्छ। त्यसो अब हामी जनजाति भन्ने शब्द चाहिँ हामीले प्रयोग गर्नु अब छोडिसकेका छ। नेपाल मगरसङ्घ केन्द्रीय समितिको डकुमेन्टमा चाहिँ अब जो पब्लिस हुन्छ, जो पब्लिस हुने चाहे प्रेस विज्ञप्ति भन्नुहोस्, चाहे चाहिँ तपाईँ चाहिँ उसमा चाहिँ अब कुनै कानुनी लेख्न पऱ्यो, जस्तो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 लेख्न पऱ्यो नि त, फेरि त्यो बिचमा अपुरो लेख्न पाइन्न, फेरि सबै पुरै लेख्नुपर्छ कानुन लेख्दाखेरि। तर त्यो बाहेक चाहिँ अफिसियल प्रयोग गर्ने शब्दमा हामी नेपाल महसुल केन्द्रीय समितिको अफिसियल डकुमेन्टहरूमा चाहिँ हामी प्रयोग गर्दैनौँ। जनजातिले शब्द के हो त भन्दाखेरि चाहिँ अब यसले हामीलाई चाहिँ ब्याकवर्ड गराउँछ कि जनजाति भनेको अल्पविकसित, विकास हुन नसकेको, अशिक्षित, अज्ञानी, विवेक नभएको अथवा कमजोर भन्ने शब्द हो कि यो चाहिँ। अनि त्यसो त्यो चाहिँ भएकोमा म जनजाति भएकोमा गर्व गर्छु भन्ने हो भने त के हुँदो रहेछ, म कमजोर, म चाहिँ तपाईँको चाहिँ अब शिथिल भएकोमा चाहिँ गर्व गर्छु भने चाहिँ अर्को चाहिँ एट्याक गरिहाल्छ, स्वाभाविक हो।